नमस्ते, म देउडा गायिका पानसरा थापा आज पनि हजुरको माझमा उपस्थिति भएकी छौँ। हे आमाले पकाएको खाम्ला, बरुमा गोठालाई जाम्ला, बरुमा गोठालाई जाम्ला। हजुरले कस्तो बुझ्नुभयो गीत? मेरो सुझाव सल्लाह हजुरको। मैले भनेको गीतको भावमा हजुरले के बुझ्नुभयो? जे बुझ्नु भएको छ त्यही सुझाव सल्लाह दिइदिनु होला। अहिले भर्खरै आउन लाग्यो हरितालिका तीज, महिलाहरूको विशेष चाड पनि। कतिपय महिलाहरू दुखित होलान् बिचराहरू, कसैको दाइभाइ नहोला, कसैको आमा बुवा नहोला। त्यस्ता महिलाहरूले माइत जान नपाउँदाखेरि मनमा कस्तो मन रोएको होला, मनमा कटक्क मन खाएको होला। त्यसैले गर्दाखेरिमा तीजको बेलामा यस्ता यस्ता चाडपर्व आउँदाखेरि ती महिलाहरूलाई एकदमै दुखित बनाउने पर्व पनि हो यो। र जस्तो ती दुखी महिलाहरू छन् त्यस्तो खाले अहिलेको तीजमा ती तीजका केही गीतहरू छैनन्। समाजमा घर परिवारमा सँगै बसेर हेर्ने खालका, सँगै बसेर सुन्ने खालका गीतहरू छैनन्। जो ती दुखी भएको नारीहरूको मन बुझ्ने खालको गीत पनि छैनन् तिनीहरू। त्यसरी ती गीत भनेका के हुन् भने ब्याक साइडतिर छाडा प्रवृत्तिका गीतहरू। त्यस्ता गीतहरूले गर्दाखेरिमा अलिकति समाजमा र घर परिवारमा अलिकति असर पनि परिरहेको छ। म अग्रज कलाकार मित्रहरूलाई के भन्न चाहन्छु भने अलिकति समाजमा सुहाउने खालका, घर परिवारले हेर्ने खालका गीतहरू गाइदिँदा नै राम्रो हुन्थ्यो होला भन्न चाहन्छु। किनकि हिजो दर्शकले माया गरेका कलाकारहरू, दर्शकले रुचाएका कलाकारहरू आज ती दर्शकको नजरबाट टाढा गालीको ओहिरो खाइरहनु भएको छ। किन खानुभयो? हामीले यी माया पाएको दर्शकबाट आज गाली खाँदैछौँ भनेर एकचोटि सोच्नुहोला। मात्र हामीले नराम्रो गीत गाएर अगाडि बढ्न सक्ने होइन नि। हामीले त थुप्रै गीतहरू बनाउन सक्छौँ। घर, देश विदेश, घर परिवार, दाजुभाइ, आमा बुवा सँगै बसेर हेर्ने र सुन्ने खालका गीत त छन् नि हामीसँग। हाम्रो देशमा के कस्ता घटना घटिरहेका छन्, देश कस्तो अवस्थामा छ, देशमा के कस्ता विकृतिहरू फैलिएका छन्, देशका युवाहरू कतातिर जाँदैछन्, सरकारलाई पनि अलिकति ध्यान आकर्षण जाने खालका सन्देशमूलक, चेतनामूलक, दुखित मन खालका त्यस्ता थुप्रै गीतहरू बनाएर गाउन सक्ने छन् त हामीसँग। हामीले ती नराम्रैहरू चाहिँ नराम्रै गीतहरू गाएर नराम्रै शब्द प्रयोग गरेर मात्रै हिट हुनु छैन नि। हामीले त सदाबार सुन्ने खालका गीतहरू गाउने हो। हामीले एकैचोटि आकाशमा पुग्यो भने आकाशमा खस्न पनि बेर हुँदैन। त्यसैले चाहिँ सोच्नुपर्छ, यो सोच्ने बेला पनि हो। तपाईँहरूले अगाडिको बेलामा अगाडि जानुभएका, अगाडि लाग्नुभएका चिनिएका कलाकारहरूले यही पाठ सिकायो भने पछाडिको पुस्ताको सिक्ने कलाकारहरूले पनि यही सिक्न जान्छ। उनीहरूको मनमा पनि यस्तै खाले शब्दहरू प्रयोग गर्न रुचाउँछन्। त्यसैले चाहिँ यस्ता गीतहरू मैले बुझे अनुसार र यस्ता सकेसम्म नगाइदिनु होला भन्न चाहन्छु। म पनि एउटा सानसानो कलाकार र सङ्गीतलाई माया गर्ने मान्छे भएको कारणले गर्दा मात्र भन्न खोजेकी हुँ। म कसैको विवादमा पनि आएको होइन, कसैलाई नराम्रो भन्न पनि आएको होइन, मात्र चाहिँ एउटा यस्तो नगरिदिनु होला भन्न मात्र आएकी हुँ। मैले भनेको कुरा हजुरहरूलाई कस्तो लाग्छ, मैले जे भने ठिक छ भने त्यस्तै सुझाव सल्लाह दिइदिनु होला हजुरहरूले। र म आज चाहिँ दुई चारवटा गीत पनि भन्न चाहन्छु, किनकि म आज गाएर चाहिँ सुनाउँदिनँ, मेरो स्वरले साथ दिएको छैन। त्यसैले चाहिँ म सररै त्यही टुक्का भन्नेछु। हजुरले ती देउडा मार्फत पनि के बुझ्नुहुन्छ, कस्तो बुझ्नुभयो, जे बुझ्नु भएको छ त्यही सुझाव सल्लाह दिइदिनु होला। र कमेन्ट लेख्न पनि नबिर्सिनु होला। म चाहिँ ती गीतहरू हजुरको माझमा सुनाउने छु। आमा बाउको इज्जत राखी नाच्न सिक नारी, आमा बाउको इज्जत राखी नाच्न सिक नारी, किन बोक्न खोज्छौ त्यस्तै विकृतिको भारी, किन बोक्न खोज्छौ त्यस्तै विकृतिको भारी। सबैतिर हेर्दै होलान् पूर्व पश्चिम मेची, सबैतिर हेर्दै होलान् पूर्व पश्चिम मेची, कति पैसा कमाउँछौ र नाङ्गो शरीर बेची, कति पैसा कमाउँछौ र नाङ्गो शरीर बेची। यही पाराले को बुझ्नेछन् नारीका वेदना, यही पाराले को बुझ्नेछन् नारीका वेदना, नगरौँ है छाडा संस्कार देऊ सबलाई चेतना, नगरौँ है छाडा संस्कार देऊ सबलाई चेतना। आफ्नै हुन् नि दाजुभाइ आफ्नै चेलीबेटी, आफ्नै हुन् नि दाजुभाइ आफ्नै चेलीबेटी, बरु बाँडौँ सुख दुःख मनको मैलो मेटी, बरु बाँडौँ सुख दुःख मनको मैलो मेटी। ठुला ठुला कलाकारले के सिकायौ पाठ, ठुला ठुला कलाकारले के सिकायौ पाठ, संगीतालाई माया गर्न छोड्यौ आधैबाट, संगीतालाई माया गर्न छोड्यौ आधैबाट। यस्तै यस्तै कुरा सुनि नेपाल आमा रुन्छ, यस्तै यस्तै कुरा सुनि नेपाल आमा रुन्छ, सतीले सराप्या देशमा फेरि के के हुन्छ, सतीले सराप्या देशमा फेरि के के हुन्छ। धन्यवाद हजुर।